पार्टीभित्र भिम रावल जानु र आउनु होइन कि तिनवटा ठुला पार्टीहरूको पुरा हैसियत खसिसकेको छ। कति खसिन्छ भन्ने कुरा मात्रै कुरा हो। त्यो चाहिँ कसले देखाउँछ भन्दा हिजोको चुनाव होइन, हरेक वर्ष चुनावको जमत चाहिँ जनमत फेरिसकेको छ। भिम रावलको कारणले जस्तो हिजो माधव नेपाल जाँदा, झल्ला जाँदा प्रचण्डहरू पनि छुट्टिँदा त भनेको हो नि, हिजोभन्दा त कमजोर भयो नि त एमाले, भएन। वैकल्पिक शक्तिहरूको एकदम खाँचो छ, मैले देखिरहेको छु है। नेतृत्व पुरै असफल छन्, दललाई भन्ने कुरो केही पनि भएन। नेतृत्व पुरै पूर्ण रूपमा असफल मात्रै होइन कि देश चाहिँ ठुलो सङ्कटबाट गुजिरहेछ। हामी भन्दाखेरि लोकतन्त्र भन्छौँ होइन, दलभित्र कुनै पनि दलमा लोकतन्त्र छैन। काङ्ग्रेसभित्र पनि व्यापक गुटबन्दी छ, विरोध छ होइन, विरोध हुन्छ के हुन्छ खासै कारवाही चाहिँ गरिन्न, नसुने चाहिँ गर्ने, तर आफ्नै सुरले काम गर्दै हिँड्ने। अब माओवादी के छ भने विरोध गर्ने त्यहाँ बस्दै बस्दैन, देउता छ, प्रचण्डजी देउता हो, उसको त्यहाँ विरोधै गर्दैन, जो जसलाई विरोध गर्नु सब निस्केर गइसके। एमाले के छ भने भित्र विरोध गर्ने मान्छेलाई न्याक छ, बोल्नै दिँदैन। सेलिब्रिटी नेता भनेको नेपालमा बालेन मात्र सेलिब्रिटी भन्छ नि, सेलिब्रिटी हुन्छ, नेता पनि हुन्छ, तर सेलिब्रिटी नेता बालेन मात्रै।
सेलिब्रिटी नेता भनेको
अब भिम रावलजी अलि मुखर भएर होइन, अलि आलोचनात्मक शैलीमा नै प्रस्तुत हुँदै जानुभएको हो। ओलीजीसित प्रतिस्पर्धा पनि गर्नुभएको हो र ओलीजी र उहाँको टकरार चलिरहेको चाहिँ हामी देखेको थियो। योभन्दा अगाडि पनि माधव नेपालजीहरू सबै छुट्टिनु भयो होइन। अब कारवाही नै भोगिसकेर साधारण सदस्य समेतै निकालेको भन्ने सुनिन्छ होइन। भएपछि उहाँ जस्तो राजनीति गर्ने मान्छे, प्रश्न आफ्नो कुराहरू राखिरहने, राष्ट्रको अन्तर्राष्ट्रिय कुराहरूमा पनि होइन भने अहिले शिक्षित व्यक्तिले अब राजनीति अर्को एउटा दल खोल्छु र वैकल्पिक दलहरूको पनि खाँचो छ, दल खोल्नु अब वहीमाथि त धेरै चार्ज छैन होइन, देखिँदैन अहिलेसम्मको हिसाबले। को छवि को रवि को जीवी जेल जाओस् कि नजा हामीले खोजेको हो र, हामीले खोजेको हाम्रो पैसा फिर्ता बस भने होइन, खै त कसले गर्यो? सम्पत्ति शुद्धिकरण त यस्तो काल भयो कि अब कोही बच्नेवाला छैन। रासोपाले राजनीतिक पदमा बसेर दोहन गरे होइन, बिजनेस व्यापारमा कहाँ के पर्यो त्यो अर्कै पक्ष हो, त्यो त कुनै राजनीतिक मुद्दा त होइन, तर राजनीतिक मुद्दा बनाइयो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। म हेमराज भट्ट। आजको यो श्रृङ्खलामा हामीसँग कुराकानीका लागि हामी स्टुडियोभन्दा बाहिर छौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ यति बेला नेपाल सरकारका पूर्व सचिव विश्लेषक भिम उपाध्याय। हामी उहाँसँग समसामयिक राजनैतिक घटनाक्रम र अहिलेको जल्दा बल्दा इस्युमा प्रश्न गर्नेछौँ र बहस गर्नेछौँ। अब ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई हाम्रो प्रश्नमा।
हजुर नमस्कार, ठिक छ।
आराम हुनुहुन्छ? अब यहाँसँगको संवाद, यो कुराकानी मैले कहाँबाट सुरु गरेँ भने आज मात्रै डाक्टर भिम रावलले आफ्नो एउटा नयाँ अभियानको सुरुवात गर्नुभयो। भर्खर मात्रै एमालेबाट निष्कासित हुनुहुन्थ्यो। यो एमालेबाट निष्कासनदेखि लिएर भिम रावलको यो यात्रालाई यहाँले कसरी लिइरहनु भएको छ? सुरुवात यहीँबाट गरेँ।
अब भिम रावलजी अलि मुखर भएर होइन, अलि आलोचनात्मक शैलीमा नै प्रस्तुत हुँदै जानुभएको हो, नेतृत्व पनि गर्न पनि खोज्नु भएको हो, ओलीजीसित प्रतिस्पर्धा पनि गर्नुभएको हो र ओलीजी र उहाँको टकरार चलिरहेको चाहिँ हामी देखेको थियो। योभन्दा अगाडि पनि माधव नेपालजीहरू सबै छुट्टिनु भयो। त्यो चरणमा ओलीजीभित्र चाहिँ नि अरू अरूलाई पनि कारवाही जुन भइरहेको छ नि, त्यो कारवाहीले पार्टीभित्र अलि असहिष्णुता, अलि फरक मत, विविध मत, फरक मतलाई अस्वीकार गर्ने एउटा शैली, त्यस किसिमको शैली त्यहाँ पुगेको देखिन्छ। जसले गर्दाखेरि कि चाहिँ भित्र बसेर चुप लाएर बस्नु पर्यो, कि चाहिँ नि बाहिर निस्किनु पर्यो, कि चाहिँ नि कारवाही भोग्नु पर्यो होइन। अब कारवाही नै भोगिसकेर साधारण सदस्य समेतै निकालेको भन्ने सुनिन्छ होइन। भएपछि उहाँ जस्तो राजनीति गर्ने मान्छे, प्रश्न आफ्नो कुराहरू राखिरहने, राष्ट्रको अन्तर्राष्ट्रिय कुराहरूमा पनि होइन भने अहिले शिक्षित व्यक्तिले अब राजनीति अर्को एउटा दल खोल्छु र वैकल्पिक दलहरूको पनि खाँचो छ र अब धेरै दल त अहिले 170-80वटा दल छन्। अब निर्वाचन आयोगमा 100 भन्दा बढी दल दर्ता छ, कति बन्द भए होइन।
कति खुले कति बन्द भए,
त्यसकारण दलको कुनै कुरा भएन, व्यक्तित्वहरू कसरी आउँछन् र त्यसमा युवाहरू नयाँ जसको हिजोको प्रोफाइलहरू खराब थिएन, हिजोको चाहिँ नि धेरै अनुभवी अरू अरू दलबाट चित्त नबुझेका आउने भन्ने कुरामा फेरि उनीहरूको प्रोफाइल के छ भन्ने कुरा पनि प्रश्न उठ्छ। त्यो गाँजामुजी हुने सम्भावना हुन्छ। त्यस कारण दल खोल्नु अब वहीमाथि त धेरै चार्ज छैन होइन, देखिँदैन अहिलेसम्मको हिसाबले। दल खोल्दाखेरि मान्छे सबै किसिमको मान्छे आउँछन् र त्यो मान्छेहरूलाई राम्ररी एउटा स्क्रिनिङ गर्न सकेन भने फेरि एउटा न एउटा कुरामा फसेर तालबाट जाने सम्भावना रहन्छ, थ्रेट।
त्यही पुरानै तालमा फेरि आइन्छ।
अब तर वैकल्पिक शक्तिहरूको एकदम खाँचो छ, मैले देखिरहेको छु है।
वैकल्पिक शक्तिको खाँचो छ
दुई तिनवटा दलले जुन चल्यो यसरी 30-40 वर्षको, यसले यो आज चाहिँ बेहाल भएको छ। नेतृत्व पुरै असफल छन्, दललाई भन्ने कुरो केही पनि भएन, नेतृत्व पुरै पूर्ण रूपमा असफल मात्र होइन कि देश चाहिँ ठुलो सङ्कटबाट गुजिरहेछ। एकदम त्यत्रो बलिदान अथवा त्याग गरेर आएको संविधानको पनि अब कुनै स्थायित्व होला जस्तो देखिँदैन। सडक चाहिँ नि पुरै प्रतिपक्षमा छ, संसद पनि 2/3 भन्दा बढी नै बहुमत छ प्रतिनिधि सभामा भने तापनि संसद खोल्नै डर छ, संसद चल्ला कि नचल्ला, विधेयक एउटा पनि पास हुन सकिरहेको छैन। अब पास हुँदैन भनेर अध्यादेशको रूपमा पनि आइसकेको छ भने सङ्कटबाट झन् झन् सङ्कटबाट गुजिरहेको छ। यो सङ्कट पार लगाउने पनि फेरि राजनीति नै हो, तर राजनीति पहल त गर्नै पर्छ।
भनेको यो प्रारम्भिक यहाँको टिप्पणी जस्तो भीम रावललाई निष्कासन गरिनु, अन्य दुईजना सदस्यलाई 6 महिनाका लागि निलम्बन गरिनु, टोपबहादुर रायमाझी जो भुटानी शरणार्थी प्रकरणमा अहिले जेलको यात्रामा हुनुहुन्छ, उहाँको न्यायिक प्रक्रिया अहिले पनि जारी छ, तर त्यही ठाउँमा दुईजना अन्य सदस्यहरू पुग्नुभयो जो निलम्बनको अवस्थामा हुनुहुन्छ। उहाँहरूले पनि यति ठुलो अपराध के गर्नुभएछ भन्ने प्रश्न अहिले जो उठिरहेको छ, यो पार्टीभित्र बोल्नै नपाइने अवस्था कसरी आयो, उहाँहरूको यो यसलाई चाहिँ विश्लेषण गर्नुपर्दा यहाँले कसरी गर्नुहुन्छ?
यो दल नेपालको दलहरू सबै चाहिँ नि अधिनायकवादी नेतृत्व छ। हामीले भन्दाखेरि लोकतन्त्र भन्छौँ होइन, दलभित्र कुनै पनि दलमा लोकतन्त्र छैन, कुनै पनि दलमा छैन।
छैन कुनै पनि दलभित्र।
त्यो अधिनायकवादी छ, त्यो दलभित्र नेतृत्व चयन गर्ने, नियुक्ति दिने कुनै पारदर्शी प्रणाली छैन। आफ्नो गुट उपगुट, व्यापक गुट उपगुट छ र पार्टी चलाउनको लागि अरबौँ रुपियाँ चाहिन्छ र त्यो अरबौँ रुपियाँ जुटाउन चाहिँ नि परिहाल्यो। त्यसको लागि भ्रष्टाचारदेखि व्यापारी, उद्योगी होइन, यो गलत तत्त्व, कर्मचारी तन्त्र, अब गैर सरकारी संस्था, विदेशी त्यस्ता संस्थाहरूसित साँठगाँठ छ, त्यसमा मात्र पैसा आएछ। यहाँ हामीलाई चाहिँ एउटा सानो कुरा गर्नु पऱ्यो भने हामी सानो औषधि गर्नु पऱ्यो भने 20-40 हजार निकाल्न सक्दैनौँ। उहाँहरू चाहिँ नि एउटा एउटा सभा सम्मेलनमा पचासौँ लाख खर्च गर्ने हैसियत सबैको छ। पारदर्शिता पनि छ। त्यो चिजमा कति खर्च गरेछ, कहाँबाट पैसा आएछ, कुनै पारदर्शिता छैन। त्यो निर्वाचन आयोगले पनि सक्दैन। तपाईँ देखिहाल्नुभयो, एउटा निर्वाचन गर्नको लागि एउटा सांसदको लागि 4-5 करोड खर्च गर्नुपर्छ होइन, मेयरसम्मको लागि करोड खर्च गर्नुपर्छ, वडा अध्यक्षले 50 लाख भन्ने त उहाँहरू आफै भन्नुहुन्छ, त्यो पनि हो। फेरि यसरी नै सरकारले खर्च गर्ने 20-30 अरब रुपियाँमा एउटा निर्वाचन पुरा गर्न सक्ला 20 अरब जतिमा, तर व्यक्तिहरूको सबै गरेर खरब खर्च हुन्छ कि। त्यस कारण त्यो अर्थतन्त्रमा त सम्पूर्ण अर्थतन्त्रमा सरकारी बजेटको मात्र कुरा भएन। त्यस कारण चुनाव गर्न पनि डर भयो होइन भने विकसित देशहरूमा, लोकतान्त्रिक देशहरूमा यस्तो सङ्कटको बेलामा फटाफट चुनाव हुन्छ कि। त्यो भन्दैन कि यो 4 वर्ष 3 वर्ष कि त्यस्तै प्रणाली ल्याउनु पर्यो कि 4 वर्ष 5 वर्ष गर्नै नसक्ने प्रणाली त्यो अर्कै टाइपको प्रणाली भयो। अब यो संसदीय प्रणालीमा त तपाईँको एनी टाइम सरकार गिर्ने सम्भावना हुन्छ। सरकार गिरेर अर्को सरकार बन्ने सम्भावना छैन भने त चुनावमा जाने हो नि। त्यस कारण चुनावमा नजानको लागि, चुनाव टार्नको लागि, चुनाव जनतासित सबै अलग पुरै भएको हुनाले जान चाहिँ नपरोस् भन्ने किसिमले धेरै किसिमको नाटक गरेर बहानाबाजी गरेको मात्र देखिन्छ कि।
विकल्प चुनाव।
त्यसले गर्दा सबैमा अधिनायकवादी छ। अब तिनवटा दलको बारेमा तपाईँलाई मैले विश्लेषण पटक पटक गर्छु, कस्तो छ त तिनवटा दल म भन्छु है। ठुला
कङ्ग्रेस, एमाले, माओवादी जो,
काङ्ग्रेसभित्र पनि व्यापक गुटबन्दी छ, विरोध छ होइन, विरोध हुन्छ के हुन्छ खासै कारवाही चाहिँ गरिन्न, नसुने चाहिँ गर्ने, तर आफ्नै सुरले काम गर्दै हिँड्ने सबै।
तर त्यहाँ बोल्न चाहिँ पाइन्छ, अलिअलि विरोध चाहिँ गर्न पाइयो।
अब बोल्न पाइन्छ छैन, बोल्न निकालिहाल्दैन, कारवाही गरिहाल्दैन, कारवाही गरे पनि 2-4 महिनामा भइहाल्छ भनेर फकाएर के गर्ने, अर्को अगाडि कारवाही गर्नु पर्यो, तिमी चुप लाएर बस म फेरि निकाल्छु भनेर त्यस्तो त्यो छैन।
नेतृत्वले त्यो नसुन्ने, विरोध गर, जहाँ जहाँ गरिन्छ।
तर काम गर्ने शैलीमा कुनै परिवर्तन छैन, लोकतान्त्रिक प्रणालीमा कुनै परिवर्तन छैन, त्यो एउटा छ। अब माओवादी के छ भने विरोध गर्ने त्यहाँ बस्दै बस्दैन, देउता छ, प्रचण्डजी देउता हो, उसको त्यहाँ विरोधै गर्दैन, जो जसलाई विरोध गर्नु सब निस्केर गइसके होइन। अब एमाले के छ भने भित्र विरोध गर्ने मान्छेलाई न्याक छ, बोल्नै दिँदैन।
बोल्ने भने न्याक्छ, न्याकेपछि दुईवटा कुरा भयो कि कारवाही सहेर कहीँ जानु उपाय छैन भने तोम शरण गर्नु पर्यो होइन, कि चाहिँ नि अर्को दलमा जानु पर्यो। अब वामपन्थी भएको नाताले एक वामपन्थीबाट अर्को वामपन्थीमै जान्छन् कि अर्को गएर वामपन्थीले लिने प्रश्न पनि हुँदैन। त्यहाँदेखि त्यो गर्दा पनि एउटा वामपन्थीबाट अर्को जुन वल्लो घरको नरे पल्लो घर सरे भएको हुनाले कुनै क्वालिटी चेन्ज हुँदैन, मान्छे फेरिएर मान्छेको यता उता गएर हामीलाई मनोरञ्जन हुन्छ। त्यसकारण चाहिँ नि लोकल प्रभाव पनि छ ती नेताहरूको, नभएको पनि होइन, त्यसै नेता भएको छैनन्, ठाउँमा छ पकड छ, त्यही पकडलाई चाहिँ नि भजाइरहेको छ मिडिया स्टन्ट गरेर।
आफ्नो ठाउँमा पक्कड उहाँले बनाउनु भएको छ।
यो मान्छे यता अब त्यो दल कमजोर भयो, हाम्रो दल बलियो भने मात्रै हो, खासै तात्विक रूपमा त्यसले बलियो हुने भए हिजै बलियो भएको हुन्थ्यो नि त।
हो, जस्तो सर मैले ठ्याक्कै जोडेँ, अहिले भिम रावलले पार्टी छोडेर अब नयाँ अभियानको सुरुवात गर्दै गर्दा अब एमाले भित्र पहिरो जान्छ भनिरहँदाखेरि के प्रभाव पर्ने अवस्था देखिन्छ? भिम रावलको नयाँ अभियानले सार्थकता पाउने अथवा केही उचाइ लिने अवस्था?
अनि भीम रावलको कारणले जस्तो हिजो माधव नेपाल जाँदा झल्ला जाँदा प्रचण्डहरू पनि छुट्टिँदा त भनेको हो नि, हिजोभन्दा त कमजोर भयो नि त एमाले, भएन?
हो, जतिसुकै हामी बलिया छौँ भन्दा पनि
जति गफ लगाए पनि होइन, ठिक छ, कार्यकर्ता जुझारु कार्यकर्ता एक ठाउँमा छन्, क्याडर बेसमा त्यो बजेको दह्रो पार्टी कोही पनि छैन। अब विभिन्न एनजिओदेखि पैसावाला व्यापारीसित नेक्सस छ, त्यो पनि कमजोर छैन होइन। त्यो फेरि व्यापारी भनेको कस्तो भने जो बलियो छ त्यसैको पछि लागेर फाइदा लिने, भोलि अर्को बलियो उतै लाग्छ, तिनीहरूको जात धर्म भन्ने हुँदैन, बुझ्नु भएन?
भनेको ठुला व्यापारीहरू
त्यो संसारभरिको त्यही हो। तपाईँ अहिले देख्नु न ट्रम्पलाई चन्दा दिइरहेछन्, मार्क जुकरबर्ग अर्को अर्कोले चन्दा दिइरहेछ त उहाँको चाहिँ नि शपथ ग्रहणको बेलामा, अनि इनगुरल सेरेमनी भन्छ त्यसलाई, उनीहरूले पैसा दिइरहेछ 10 मिलियन डलर, 15 मिलियन डलर विभिन्न संस्थाले होइन, पहिला पनि दिएको होला नि त्यो, त्यहाँ त दिन्छ।
ट्रम्प पावरमा आए अब सहयोग गर्नुपर्छ।
फेरि त्यहाँ चाहिँ त्यो एकदम यो खुला नै छ, करमुक्त छ होइन, राजनीतिक पार्टीलाई यताउता करमुक्त पनि छ, त्यसरी दिन्छ। फेरि त्यहाँ साह्रो चाहिँ कसैले ठगेर त झुकाएर लिने पनि सम्भावना छैन, दिए भए पनि सम्भावना थियो त।
तर यहाँ त एक हातले दिने अर्को हातले लिनै पर्छ।
यहाँ त दिएको पनि थाहा छैन, काला धन तपाईँको कहाँबाट कहाँ, तपाईँको इन्ट्रेस्ट ग्रुप खुलेर दिए भइहाल्छ नि। यहाँ हामीले खुलेर दिएको भए हामी स्वागत गर्नुपर्छ कि, सबै लुकाएर भएको हुनाले लुकाएर काम गर्न नजान्ने, साँठगाँठ नभएको, नेक्सस नभएको मान्छेले राजनीति गर्न नसकेको कारण त्यही हो। त्यस कारण पार्टी के त, पार्टीभित्र भिम रावल जानु र आउनु होइन कि तिनवटा ठुला पार्टीहरूको पुरा हैसियत खसिसकेको छ। कति खसिन्छ भन्ने कुरा मात्र कुरा हो। त्यो चाहिँ कसले देखाउँछ भन्दा हिजोको चुनाव होइन, हरेक वर्ष चुनावको जनमत फेरिसकेको छ, मान्छेको भावनै फेरिसकेको छ। तपाईँलाई लाग्छ हिजो पो 4 वर्ष 5 वर्षमा चुनाव भन्ने भने आज त एक एक वर्षमा चुनाव गर्नुपर्ने परिस्थिति सिर्जना भएछ। यदि चर्को रूपमा द्वन्द्व छ अनि के गर्नु? तपाईँ चुनाव नगरेको कारणले मात्रै तपाईँले आफ्नो नाप्न सक्नु भएन। ज्वरो कति आएछ, तपाईँलाई कति ज्वरोले सताएछ, तपाईँले डिग्री नै थाप्नु भएन, छामेको भर पर थाहा हुन्न, डिग्री नै लगाउन मानिरहेको छैन दलहरू। त्यस कारण के भने यस्तो परिस्थितिमा हामीले यदि यो व्यवस्था राख्ने हो भने, यो व्यवस्था नै हाम्रो नेपाललाई ठिक हो भन्ने हो भने संसदीय व्यवस्था तपाईँको एनी टाइम चुनावमा जान तयार नहुने मान्छेहरू लोकतान्त्रिक होइन। चाहे जापानको कुरा गर्नुहोस्, को भाग्ने, नयाँ पनि भाग्ने।
चुनावदेखि भाग्ने, लोकतान्त्रिक पद्धति भन्ने।
मैले अहिले नयाँहरूसित अचम्म भयो, नयाँको परिस्थिति के हुन्छ भने उनीहरूको त जनमत बढिरहेछ नि, युवाहरू लागिरहेछ नि, हरेक वर्ष हरेक वर्ष 18 लाखमा युवाहरू भोटर भइरहेको छ नि भने त्यो भोटर त सबै नयाँ भोटरहरू त धेरै जस्ता त नयाँमा जान्छन्।
जाउँ त एकको ठाउँमा दुई हुनसक्छ, दुईको ठाउँमा चार भनौँ।
उसलाई राजनीतिसित प्रत्यक्ष राजनीतिमा पो चासो छैन, भोटमा त चासो छ नि, त्यसमा पनि डराइरहेको छ। मैले त के भने यस्तो परिस्थितिमा नयाँले वैकल्पिकहरूले फटाफट चुनाव माग्नुपर्छ, तर चुनावमा खर्च जुन जथाभावी छ नि त्यो सबैलाई पुरै नियन्त्रण गर्नुपर्छ। र कुरै जसलाई चन्दा दिनु छ कानुनले तोकेको परिधिभित्र खुल्लै रूपमा चन्दा दिनुपर्छ, सार्वजनिक रूपमा यो यति यति चन्दा ल्याउँ, यति जग्गा ल्याउँ, यति घर ल्याउँ, यति यो गऱ्यौँ, यति लेबी ल्याउँ भन्नु पऱ्यो। संसारमा अरू देशमा यस्तो हुँदैन, सार्वजनिक मात्रै हुनैपर्छ। यस्तो भइसकेपछि तपाईँले दल खोल्न पनि सक्नुहुन्न, दुईवटा मिटिङ पनि गर्न सक्नुहुन्न। तपाईँ हामीले दल खोल्न सक्छौँ, तपाईँ मिटिङ गर्न सक्छौँ?
त्यो त त्यो सम्भवको कुरै नै।
सम्भवै छैन। त्यस कारण कसले गर्ने भयो त? यी व्यापारी, कर्मचारी, नेक्सस, विदेशी लगानीकर्ता विभिन्न बहानामा यस्तो नेक्ससले चलेपछि अनि राजनीति तपाईँको राजनीतिले देशलाई वैतरणी पार गर्छ भन्ने त सम्भवै छैन अहिलेको परिस्थितिमा। त्यही हो। त्यस कारण चाहिँ अझै सबै घट्छन्। चुनाव आएर गएर देखाउनु न।
भनेको पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्ड जो विपक्षी दलको नेता हुनुहुन्छ, उहाँलाई कतिपयले के भनिरहेछन् भने अब यो सत्ताबाट बाहिर जाँदाको छटपटी हो भनिरहेका छन्। यद्यपि उहाँ जहाँ जहाँ जानुहुन्छ अहिले आक्रामक देखिनु भएको छ केपी शर्मा ओलीप्रति। अझ भनौँ न, झापामा पुग्नुभयो, अब म गिरिबन्धुको फाइल खोल्दैछु, जसरी पनि जेलको छु उहाँले भन्नुभयो। यो सम्भव छ? उहाँले भनेको कुरा के हो यो वास्तविकता?
जनताले सम्भव गराउने हो नि, व्यक्तिले भनेर के हुन्छ? एजेन्डा जनतामा लिएर जनताले चाहेको छ। अब तपाईँ हेर्दै दलहरूको कस्तो हैसियत छ अहिले सहरमा र काठमाडौँ बागमती वरिपरि माओवादीको होल्ड छैन, जिरो नै छ। मधेसमा जिरो जस्तो छ, पहाडमा छ, पहाडमा छ। अब त्यो राइज गर्न सक्दैन भन्ने होइन एजेन्डाले, तर भ्रष्टाचार इस्यु त हो, तर दिन दैनिक मान्छेको दिन दैनिक जीवनको जीविका जीविकोपार्जन, उनीहरूको दुःख कष्टको अगाडि यी सबै भाषणले के मद्दत गर्छ? ल भइहाल्यो सर, ल जेले गर्छ के मद्दत गर्छ?
दुई गाँस खाना पाउने आम नागरिकले, गरिब वर्गले
केही त छैन, बिरामी भएको त छैन, पढ्न पाउने त छैन, रोजगारी त छैन। तपाईँले के एजेन्डा के हो भन्दा त आजसम्म तपाईँहरूले 3-3 4-4 चोटि प्रधानमन्त्री हुनुभयो, त्यस्तै अरू भए 5 चोटि शेरबहादुरजी भए, सबै गरेर काङ्ग्रेसको चाहिँ नि 2047 साल यता 10 पटक प्रधानमन्त्री काम यसै चलायो।
प्रधानमन्त्री परिवर्तन भए।
देश यो तालमा छ भने तपाईँले अब यसमा हिजो चलाउन नसक्नेले अब भोलिले चलाउँछ भनेर मानिदिनुपर्ने स्थिति बाध्यता भयो के, किन विकल्प छैन भनेर हो। राजनीतिमा कोही न कोही पद त खाली हुनेवाला छैन
आज प्रमुख समस्या पनि अब यो सुशासनको भनेर जुन कुशासन मौलायो, अब सुशासनकै एजेन्डा नै
हो। कसरी सक्छ हिजोको मान्छेले? सबै आफन्त छन्, लेनदेनमा डाइरेक्ट इन्डाइरेक्ट सबै इन्भल्भ छन् नि, त कसरी सक्छ? यही वल्लो घरको नरे पल्लो घरमा सरेको होइन सबै। अहिले तपाईँको भटाभट तपाईँलाई जुन समातिरहेछ, अख्तियारले मुद्दा हालिरहेछ, अख्तियारले मुद्दा हाल्दैमा अब त्यो कसुरदार हो भन्न त भएन, आरोपित हो। तर तपाईँ हेर्नुहोस् त को हुन्छ त्यो? कि एमाले हुन्छ, कि काङ्ग्रेस हुन्छ, कि माओवादी हुन्छ, अरू कोही हुन्छ, राजसभा हुन्छ?
भनेको यो जग्गा प्रकरण त अहिले झन् जो सरकारी जग्गा सेरा दरबार अब माओवादीका लागि पनि एउटा तारो बनेर आयो,
अब पुरै लुट्या छ। अरू पनि छ, महेन्द्र विश्वविद्यालय जुन छ नि, संस्कृत विश्वविद्यालय, त्यसको त्यस्तै छ जग्गा। तपाईँको त्यहाँ दाङ हेर्नु, टिकापुर त्यस्तै छ।
टिकापुर जग्गा प्रकरण आयो, बालुवाटार आयो,
तपाईँको यो बिचमा के भयो त 30-40 वर्ष बिचमा भने सरकारको दोहन गर्ने, राज्यको दोहन गर्नेमा लागेका कि कुनै जनतालाई सुविधा दिने के दिनेमा सक्नु न क्षमतै रहेनछ के। म अहिले के भन्नु गरेन भन्दिनँ म, अब क्षमता नभएको मान्छेलाई हामीले लग्यौँ, विश्वास गऱ्यौँ। किनभने के क्षमता रहेछ भने हिजोको व्यवस्था पल्टाउने मात्रै क्षमता रहेछ, नयाँ व्यवस्था बनाउने लैजाने क्षमतै रहेनछ भन्ने कुरा त क्लियर भइसक्यो। अब तपाईँले केही कुरा भन्नुहुन्छ भने ठिक छ, अब मान्छेहरूलाई कारवाही गर्नुपर्छ, थुन्नुपर्छ होइन। अहिले तपाईँ 60-65 लाख सहकारीको काण्ड हो, 60-65 लाखको त्यहाँ चाहिँ निक्षेपकर्ताहरू छन् सबै इन्भल्भ भएर करिब करिब 500 सहकारी त चर्कै गाह्रो गाह्रो सरकारी सहकारी छ, 20वटा चाहिँ समस्याग्रस्त सहकारी छ।
87-88 अर्बका कुराहरू छन्।
एकजना मान्छेले पैसा फिर्ता पायो भने थाहा पाउनु भएको छ? रडाको गर्ने हामीले खोजेको को छवि, को रवि, को जीवी जेल जाओस् कि नजाओस् हामीले खोजेको हो र? हामीले खोजेको हाम्रो पैसा फिर्ता पाओस् भने होइन। खै त कसले गर्यो? तपाईँ कहाँ टार्दै हुनुहुन्छ समस्या? तपाईँले समस्याको मूल जडोमा नगएर मान्छेले कानुनी दाउपेच यताउता गर्नुहुन्छ भने भोलि अदालतले सबैलाई छोडिदियो भने हाम्रो पैसा पच, अदालतले छोड्दैछ भने पनि हाम्रो पैसा पच त हुनु भएन नि।
अदालतले हालेछ भने पनि त्यो पैसा नपायो भने समस्याको समाधान
अनि हो, अदालतले के हेर्छ? प्रमाण हेर्छ। तपाईँ मुद्दा जसरी लिएर जान्छ त्योभन्दा बाहिर गएर त हेर्दैन। अनि के गर्नुहुन्छ? अदालतलाई दोष दिनु मिल्दैन। अदालतले त्यो बाहिर के के भएको छ, उसलाई अन्याय भएको छ हेरेर त बस्दैन। तपाईँ मुद्दा जसरी लानुहुन्छ, फाइल जसरी लानुहुन्छ, प्रमाण त्यही कागज हेर्छ, फाइल फिल्ड गरेर त हेर्दैन।
प्रमाण के छ?
कोही रोएर कराएर आत्महत्या गर्छु भनेर त उसले हेर्दैन। के गर्नुहुन्छ अनि? हामीले खोजेको त्यो होइन कि त्यो गर्नुहोस्, कानुन मिच्ने मान्छेलाई रुल अफ ल पनि चल्नु पऱ्यो। सुशासन भने त्यही हो होइन त? हामीले कसरी विश्वास गर्ने हाम्रो राज्यप्रति, हाम्रो शासकप्रति, प्रशासनप्रति, प्रहरीप्रति? तपाईँ कसरी दुरुपयोग भयो प्रहरीको, सरकारी वकिलको कसरी दुरुपयोग भयो, इभन अदालतको दुरुपयोग भएको प्रश्न देखिन्छ नि। हामीले यो खोजेको यस्तो व्यवस्था
भनेको यहाँले अघि भने जस्तो कोदो रोप्ने हामी चामल धान, त्यसपछि धान फलोस् भन्ने चाहने, धानको भात चामलको भात खान पाओस्,
बस कोदै पनि फलेन। को छोडिदिनुहोस् न, कोदो त बेस्ट फुड हो नि, सुपर फुड हो नि।
जे रोप्यो त्यो पनि फलेन।
कोदो रोपेर खानुहोस् भन्ने हो खास त, वास्तव धान होइन। धान भनेको धेरै पानी खर्च हुन्छ, लगानी पनि बढी छ, कोदोमा त्यति छैन, फाइदा बढी छ, थोरै खाए हुन्छ होइन। त्यो चामल खोज्ने अथवा चामल रोपेर कोदो खोज्ने भनौँ न, म त अब उल्टा भन्छु।
अनि तर चामल चाहिँ खोज्ने कि त्यो लगाउने चाहिँ कोदो हो।
अब त्यो खोज्ने के भने ए भाइ एउटा आधार त विश्वास गर्नु पर्यो नि, एक ठान सरकार त चाहिएन।
तर यी दुई ठुला दलले दलका एजेन्डा जो 7 बुदामा भए, तर ती 7 बुदा मध्ये केही बुदा कहाँ छन् अहिलेसम्म थाहा छैन। दुई तिनवटा बुदा चाहिँ एउटा सुशासनको पक्षमा, एउटा स्थायित्व र एउटा यो संविधान संशोधनको उहाँहरूको नाम चाहिँ उहाँहरूले दिनुभएको। यो के पाउनुभयो?
तिनटै हुँदैन नि, त्यो त अर्कै कारणले सर हो, त्यो कारणले बनेकै होइन, त्यो त केही त लेख्न पऱ्यो नि, त्यो हुँदै होइन नि, सम्भवै छैन नि, तपाईँले म्यान्डेटै छैन।
6 महिना हुँदैछ सरकार बनेको। अब ए त्यो कारण नै छैन सरकार बन्ने ठाउँमा आउन।
कारवाही कसलाई गर्नुहुन्छ? एक दुईजनालाई गरेर हुन्छ, सबका सब तपाईँको मान्छे त हो नि, लुगाउनु भयो कति त।
अब त सम्पत्ति शुद्धिकरणका कुराहरू पनि झन्
अब त्यो सम्पत्ति शुद्धिकरण त यस्तो काल भयो कि अब कोही बच्नेवाला छैन। यदि गर्ने हो भने भोलि यही तरिकाले जाने हो भने हेर्नु होला, हेर्दै जानुहोस्, सम्पत्ति शुद्धिकरण ऐन पनि यिनीहरूले खारिज गर्लान् अथवा संशोधन गर्लान्, अध्यादेश अध्यादेश ल्याएर, किनभने यो त आफैले खलेको खाल्टोमा खन्ने उपाय, अब अर्कोले छोड्नेवाला छैन।
यो भारी पर्यो। अब
अब तपाईँले जब त्यहाँ जम्प गर्नुभयो होइन, तब बाढीमा तपाईँ जम्प गर्नुभयो, खोलो खोलामा बाढी आइरहेको खोलामा जम्प गर्नुभयो भने त तपाईँ बिचमा पुग्नुभयो।
औ
अब पारी जाँदा पनि डेन्जरै छ, वारी आउँदा पनि आधामा पुगिसकेपछि मर्नु त मर्नु छ भने अब सबै त्यही भन्ने स्थिति। जसरी तपाईँले प्रयोग गर्नुभयो बस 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 आफ्नै अगाडि आँगनमा जुन सगारमा निस्किने ठाउँमा खनिएको छ, अब को बच्छ?
खाडल कोरियो, अब खाडलमा पुर्ने।
ठिक छ, अहिले एउटा पर्ला, भोलि अर्को पर्ला, पर्सि यो सबै जाने भयो भने त यो त नेपालले थेग्न नसक्ने होइन, जान नसक्ने। र अब यो क्यापिटल फ्लाइट, यो जुन आतङ्कले, जो राज्य आतङ्क टाइपले त कुनै पनि सक्षम युवा यहाँ बस्ने भएन। नेपालमा बस्नु नागरिकको लागि संसारमा सबैभन्दा जोखिमपूर्ण भयो कि असल मान्छेको लागि सबभन्दा जोखिमपूर्ण, विज्ञलाई जोखिमपूर्ण, व्यापारीलाई जोखिमपूर्ण भयो, कर्मचारीलाई त झन् जे गर्दै पनि भयो, उसको त सङ्गठन हुँदैन, उसको त दायाँ बायाँ हुँदैन, फसेपछि तपाईँ फस्ने हो, पैसा बुझाएर लगेर नेतालाई बुझाउने हो, फस्दाखेरि आफू मात्रै फस्ने, त्यो क्लियरै छ। हिजोसम्म बुझ्यौ कि हिजोसम्म त जोगाउला बचाउला, आजसम्म जोगाएको पनि हो, अब त जोगिरहेको त जोगिँदैन त। अब त एउटा तपाईँ अल्टिमेट उसमा पुग्नुभयो नि होइन, अब तपाईँ कोही जोग्नेवाला छैन, किनभने आरोप त तपाईँ खेप्नुहुन्छ खेप्नुहुन्छ। अब अदालतले के गर्छ, त्यो अदालतले कागज हेर्ने, कागज कमजोर लिएर गयो अदालत छोडिदिन्छ, बलियो लिएर गयो त त्यो तपाईँ अदालतको पछि लगाएर सुशासन हुन्छ र? अदालत त एक्टिभ हुने होइन नि, एक्टिभ त रियाक्टिभ हो नि अदालत भनेको है। संसारमा सरकारै हो नि एक्टिभ हुने, तपाईँले मुद्दै लिएर जानु भएन केही कुराको भने उसले अदालतले फैसला गर्छ त्यसरी।
उसले तथ्य प्रमाणका आधारमा
जनता त त्यसरी हेरिरहेछन्, के कागज लिएर कस्तो हुन्छ, त्यसको टेक्निकलिटी, न्याय प्रणाली कसलाई थाहा हुन्छ यो सबै लेम्यानलाई?
भनेको पछिल्लो समय सरकारका यी तिनवटा जो बुँदा हामीले कुरा गऱ्यौँ, अन्य बुँदा त छोडिदिउँ, यीमा पनि यो सरकारको टच नै भएन, छैन सुशासन।
सम्भवै छैन, सुशासन सम्भवै छैन। सबै कसरी सम्भव? सब के हो सुशासन भने? कानुनको पालन हो नि, कानुन पालन भइरहेछ, कसरी पालन गर्नुहुन्छ कानुन? तपाईँ कानुनै पालन गर्न लायकै छैन।
व्यक्ति हेरी हेरी
बस व्यक्ति हेरी हेरी कानुनै यस्तो छ कि तपाईँ पालन गर्नु भने एउटा कानुनले तपाईँलाई समात्छ, अरू अब तपाईँ त्यहाँ अब तपाईँ कानुन पालन गर्छु भन्दा तपाईँ भ्रष्टाचारमा फस्नुहुन्छ, कुशासनमा फेरि फस्नुहुन्छ।
अर्को कानुन आफैतिर तेर्सिन्छ,
तपाईँ काम गर्ने कि कानुन पालन गर्ने भन्ने धर्म सङ्कटमा नेपाली प्रशासन छ। काम नेताहरू पनि छन्, कसरी हाल्ने अब?
त्यो आगोको झिल्कोमा हात हाल्नै चाहँदैन। त्यसो भए
किनभने तपाईँ यसरी आज 3 दशक चलाउनु भयो, जो तपाईँले सुशासन गर्नेमा तपाईँको लक्ष्य नै थिएन, भ्रष्टाचार शून्य सहनशीलता भनेर तपाईँले गरेको के हो त भ्रष्टाचार नियन्त्रणमा? भन्नु ल, भ्रष्टाचार त शून्य सहनशीलता, तपाईँ सहन्न भनेर के सहनु त नसहनुहोस्, के भयो त? नसहेर भ्रष्टाचार रोकिन्छ? काम नगर्नुहोस्, काम गरेकै भ्रष्टाचार हुने कस्तो कानुन बनाएको छौँ हामीले, कस्तो प्रणाली बनाएको छौँ कि तपाईँले काम गर्छु भन्न लाग्दा तपाईँ भ्रष्टाचारमा फस्नुहुन्छ फस्नुहुन्छ। तपाईँलाई कसैले सुरक्षा
एक्टिभ हुँदाखेरि झन् त्यो डिएक्टिभ हुनुपर्ने अवस्था।
जनताले के भनेछ भने कर्मचारीले काम गर्दैन, नेताहरूले के भन्छ, आफू त जनतालाई 10वटा आश्वासन दिएर गएछ, नहुने नहुने, अनि उसले के भन्छ भने कर्मचारीले हामीलाई सहयोगै गर्दैन, हामीलाई घुमाउँछ। हेर्नुहोस् त, टेर्दैन टेर्दैन, आफ्नो घोडाले आफ्नो पालेको कुकुरले तपाईँलाई टेर्दैन भने तपाईँ दोषी कि कुकुर दोषी हो?
हामीलाई टेर्दै टेर्दैनन्।
घोडा दोषी कि तपाईँ दोषी? तपाईँको गाडीले तपाईँ स्टार्टै हुँदैन, तपाईँ दोषी कि गाडी दोषी? यति उल्लु बनाएर हिँडेका छन् हेर। अब तपाईँहरूमाथि यति दाग छ, यति आरोप छ कि तपाईँले राम्रै काम गर्नुभएछ, सच्चिनु भएछ, सुध्रिनु भएछ होइन। वाल्मिकी भन्नुभयो के अरे अर्को केपी शर्मामित्र होइन, रत्नाकर डाकुबाट वाल्मिकी बन्यो भनेर पनि हामी बेला बेलामा भनेको थियौँ नि, केही मान्छे सुध्रेर कहाँ सुध्रिन्छ? संस्कार सुध्रिन्छ?
बानी बानी लागेको बानी,
कुनै पनि सुध्रिन्छ। हेर्नु होला तपाईँ म कहिलेकाहीँ वक्तव्य हेर्छु नेताजीहरूको, पदमा पुगेपछि त डिसिप्लिन अलिकति त हुन्छ, मुख कन्ट्रोल पनि हुन्छ, अनि अलि बोल्न पनि हुन्छ, तर उसको संस्कार फेरिन्न नि।
रोष हुनसक्छ, आक्रोश हुनसक्छ कति बेला।
संस्कार भनेको तपाईँको बच्चैबाट जे परिवेशमा हुर्किनु भयो, जस्तो खानुभयो, जस्तो व्यवहार गर्नुभयो, जस्तो आतङ्क, जस्तो चाहिँ नि तपाईँको चोरी चकारी गर्नुभयो, त्यसबाट तपाईँ संस्कार बनिसक्यो पर्मानेन्ट। तपाईँलाई त्यतिखेरसम्म हुँदैन, जब उसलाई सङ्कट पर्छ नि उसको मुखबाट आमा चकारी गाली गर्न थाल्छ कि।
तपाईँ हेर्नु कति कति अनायासमा तपाईँ बोल्नुहुन्छ नि होइन, गलत हो एकछिन भन्छ ओहो मैले त नचाहिने बोल्नु पऱ्यो बोलेछु, तर के भने तपाईँले दोष तपाईँको छैन, तपाईँ संस्कारको हो त्यो।
त्यो भित्रैबाट आयो, त्यो हिजोको त्यो सिकाएको त त्यो
आइहाल्छ ए तेरि बेकारमा बोलेछ, हामी पनि हुन्छ नचाहिने हेत्ते यस्तो शब्द बोल्दाखेरि यहाँ विभेद भइरहेको, के भइरहेको, मुद्दै परिरहेको छ होइन, परिरहेको छ।
बोलेकै आधारमा
अब कानुन त एकदम विभेदको कानुन पनि कडा छ, साइबर कानुन पनि कडा छ, राज्य विरुद्धको अपराध भनेर त्यसो के अरे शान्ति सुरक्षावाला पनि कडा छ, अब सम्पत्तिवाला त झन् कडा छ, भ्रष्टाचारवाला त कर्मचारी नेता रहेछ भने त कसैलाई पनि समात्दिए मुद्दा हाल्न त पाइयो नि।
भनेको सर अब यो दुई ठुला दलले काम गर्न पाएन भने दोष कसलाई देखाउँछन् त? फेरि कर्मचारीतिरै छोडिन्छ अथवा पार्टीभित्रबाटै काङ्ग्रेसका शेखर कोइराला पक्षले गर्न दिएन, एमाले भित्र हामी फुट्यौँ।
होइन यो त होइन, त्यो त तपाईँले जे भने पनि हिजो तपाईँहरूकै शासन हो कि मलाई यो यसले म के भन्छु भने भित्रबाट
होइन, अब भन्ने उहाँहरूसँग विकल्प रह्यो कि रहेन? अब त
मैले विकल्प त अब यही हो कि यस्तै खराब खराब मध्येको विकल्प हुन्छ कि तपाईँले कुनै राम्रो विकल्प छैन यो भित्रबाट। भित्रबाट राम्रो विकल्प आउने भनेको भित्रबाट युवाहरूको जबसम्म विद्रोह हुँदैन नि होइन, युवाहरूको जबसम्म विद्रोह हुने आँट हुँदैन नि। मैले तपाईँलाई चाहिँ वान बाई वान तपाईँले गर्नुहुन्छ भने वान बाई वान माथि कारवाही गर्छ। फेरि हिजोसम्म तपाईँ युवा भनेर के गर्ने, उसको पनि घुस खान तपाईँ पठाएको छ, कमिसन उठाउन तपाईँ जानुभएको छ, बिचौलिया तपाईँ गर्नुभएको छ, कलेजमा त्यस्तै गर्नुभएको छ, मास्टर पिट्नु भएको छ होइन।
बिचौलिया त भूमिका त
तपाईँले एकैचोटि यसरी तपाईँलाई बिचुलाइसक्यो।
त्यो दाग लागिसक्यो त्यही बेला युवामै।
तपाईँलाई भोलि अहिले त पदमा हुनुहुन्न, चुपचाप कसैले चासो छैन, भोलि पदमा जानुहोस् तपाईँको त्यो मिडियाले तपाईँको सात पुस्ता खोलेर लेख्छ। फेरि अहिले सोसियल मिडिया खतरनाक, यो त एकचोटि होइन कि जिन्दगीभरि भाइरल गरेर पनादी खनादीसम्म पनि हेर्न पाउने भयो।
10+2 मा गरेको कुरा मास्टर सिद्धिएर अब राजनीतिमा आउँदा
होइन, 6 क्लासको बेलामा नाङ्गो नाङ्गो फोटो हुन्छ नि त, हामी जुत्ता नलाउने कट्टु नलाउने त्यो राखेर पनि मान्छेले अपमान गर्छ नि। यो नेपाल भारत यस्तो देश होइन जुन युरोप अमेरिका, त्यहाँ इन्डिभिजुअलिजम छ, एकलवाद हो, परिवार भन्ने पनि खास छैन। 18 वर्ष पुग्छु र म चाहिँ घर छोडेर रक्सी पनि खान पाउँछु होइन, क्लब पनि जान पाउँछु भनेर खुसी हुन्छन्। कमिङ अफ एज भन्छ तिनीहरू, सेलिब्रेसन गर्छ 18 पुगेकोमा। यहाँ हो नि त, यहाँ त कहिले पनि 18, यो त अब 88सम्म पनि 18 जस्तो गर्छ, यहाँ जाँदै जाँदैन। नाति पनाति खनातिसम्म तपाईँको कुरा, तपाईँको ससुराली को हो, मामा को हो, साली को हो, बाजे को हो भनेर खोजिरहने देशमा तपाईँले यसरी चाहिँ नि व्यवहार गर्नुहुन्छ। त्यो व्यवहारले तपाईँको व्यवहारले तपाईँको नाति पनातिसम्म पीडित हुन्छ के, डेन्जर छ नि। अब यो सोसियल मिडियाले त्यसलाई एकदम थपिदियो। हामी जस्तो देशमा उता त मतलब छैन, उता त कसको बाइडेनको छोरा त्यत्रो मुद्दा थियो, ए म कारवाही म केही हस्तक्षेप गर्दिनँ भन्दा मुद्दा चलिरहेको थियो नि। लास्टमा बाइडेन निस्किने बेलामा छोरालाई माफी दिएर निस्किदिए। अब त्यो त फेरि त्यहाँ पनि त्यसको मतलब के भने त्यो कुनै अर्कालाई हानि गराएको थिएन नि। यसो हुन्छ मुद्दाहरू के हुन्छ, मैले तपाईँको कोही मान्छेलाई मारेँ भने मलाई राज्यले माफी दिनु त्यो खतरनाक, त्यो हुँदैन। नेपालमा त्यसै गरे नि, त्यसमा पल्टाइएको छ नि। अब क्षतिपूर्ति दिनुपर्छ र दुईवटा जो पीडित पक्षको सहमति नलिकन माफी दिन पाइन्न भने नि त।
हो, रामचन्द्र पौडेलले त्यो सुरुवातमै त्यो गरे।
अहिले पहिला कति गर्यो होला, हरेक वर्ष खतरनाक खतरनाक अपराधीहरूलाई छोड्थ्यो। किनभने ती अपराधीहरू सामान्य अपराधी थिएनन्, ती राजनीतिक ब्याकिङमा बसेर दादागिरी गुन्डागिरी गरेका अपराधीहरू थिए। राजनीति भित्र गएपछि हामी बेलामा निकाल्छौँ भने निकालेको हो नि। त्यस कारण तपाईँको अपराधीकरण पनि त्यहीँ भयो, आठबाट छ।
आठ
त्यो बस्नु त बस्नु पऱ्यो नि, भित्र बस्दा पनि तपाईँले जानुहोस्, राम्रो राम्रो खतरनाक खतरनाक अपराधीहरू त्यहाँ चाहिँ 5 स्टार होटलको मजाले सुविधा लिएर बसेका छन्। जेल सरकारले चलाउँदैन, थाहा छ कि छैन? जेल सरकारले चलाउँदैन, जेल त्यहाँको नाइकेले चलाउँछ, नाइके त्यहाँको सबभन्दा दादा नाइके हो नि त, त्यसले चलाउँछ जेल।
जेल सरकारले चलाउँदैन,
उसलाई बाहिर जान पनि छुट छ, यो पनि भएको हुन्छ, उसको नाइके एउटा बन्छ, उसले जेल चलाउने हो।
जो अपराध गरेर भित्र गएको छ अपराधी भनेर
यो जेलरले पनि जेल चलाउँदैन, त्यहाँ पुलिसले पनि जेल चलाउँदैन, सरकारले पनि जेल चलाउँदैन। देश हेर्नुहोस्, तपाईँले त्यहाँ भित्र गयो भने तपाईँको कस्तो पनि एकदम कोही सुध्रेको चाहिँ छैन। भित्र गएपछि झन् गुन्डा गुन्डा दादा दादाको दोस्ती बढेर झन् बलियो भएर त्यहीँ भित्रबाट मोबाइल सोबाइल लिने चलाउने, अनि सारा चाहिँ नि बाहिर भित्रैबाट रिमोट कन्ट्रोल त्यहाँ छ, कन्ट्रोल रुम त्यहाँ, अपराधको कन्ट्रोल रुम सबैसित भेट्छ।
प्लानहरू सबै बन्ने।
हाम्रो सादा मान्छे त हामीलाई भेट्न पनि दिँदैन, 10वटा नाता सोच्दा के अब ठुलो ठुलो मान्छेको अब सबलाई भेट्न दिन्छ जेल, किनभने त्यो सबै त नेक्ससमा छ नि होइन। यो के मैले किन जोडेको, यो निराशाको कुरा गरेँ होइन। तपाईँले यस्तो बिचमा तपाईँले हिजो अघि तिन विधा भन्नुभयो, संविधान संशोधनको त म्यान्डेटै छैन।
तपाईँलाई संसदले जथाभावी गर्न मान्यतै छैन, किनभने तपाईँ हिजो संविधान, यो संविधानलाई अक्षरश पालन गराउँछु, अझ समृद्ध गराउँछु, के अरे लागू गराउँछु भनेर आएको हो नि। यो त संविधान संशोधन गरेर जनतासित सोधेको छ छैन नि, जनतालाई सोध्नु पऱ्यो नि संविधान संशोधन के विषयमा संशोधन तपाईँ
हो, जनताको पक्षमा, तपाईँहरूको पक्षमा 72मा बनाएको संविधानले के के काम गर्यो, के के संशोधन गर्नु पर्यो,
अनि कुन विषयमा हो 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 त्यो त होइन। एउटा सुशासन भन्नु, अर्को अरू स्थिरता, स्थिरता त दिमागमा, स्थिरता भनेको के हो?
स्थायित्व 84
म एउटा मन्त्री 5 वर्ष एक वर्ष बस्दा त हाल काल पालेर हामीलाई एउटा प्रधानमन्त्री कसरी हुन्थ्यो, निस्किदिए हुन्थ्यो 6 महिनामा, मलाई त प्रताडना भयो, हैरान भयो भन्ने जनताले ठानिसकेपछि तपाईँ 3 वर्ष 4 वर्ष बस्दा त यहाँ त सबै सकिन्छ। 6-6 महिनामा फेर्नुपर्ने कारण किन भन्दा तपाईँ जब कि तपाईँको दमन प्रताडना खराब काम गर्ने भएको कारणले तपाईँ गइदियो भने त के आस फेरि एकछिन भए पनि फेरि आउँछ, त्यही गर्छ के 2 महिना, किनभने त्यो नेक्सस त हिजोको नेक्सस त तोड्छ नि।
नयाँ आउनेले एक महिना जति त एउटा
के हुन्छ भने त्यो मान्छेहरू किन तपाईँ देख्नुहुन्छ किन त्यही मान्छेलाई पटक पटक नियुक्ति दिन्छ, त्यही मान्छेलाई राष्ट्र ब्याङ्कको गभर्नर, त्यही उपाध्यक्ष, त्यही मन्त्री, त्यही राजदूत, त्यही के सल्लाहकार किन दिन्छ?
राजदूत
त योग्य भएर दिएको होइन, नेक्सस हो नि। सब हिसाब किताब श्रीमान श्रीमती जस्तो यहाँ बुझाउने, यहाँ ल्याउने, यहाँ ल्याउने, त्यहाँ त्यो सबै गोपनीयता रहन्छ क्या सबैको, सिक्रेसीको लागि हो त्यो। कुनै नसोच्नुहोस् कि यो कुनै विज्ञलाई दिएको, यो तपाईँ किन पटक पटक उही मान्छे कहिले योको जिएम, कहिले आयल निगमको जिएम, कहिले राष्ट्र ब्याङ्कको के अरे वाणिज्य ब्याङ्कको जिएम, कहिले कहाँ कसरी हुन्छ?
यतिसम्म कि त्रिवीमा अहिले मेरिटोक्रेसीका नाममा राखियो, निष्पक्ष खुल्ला प्रतिस्पर्धा भनियो, लास्टमा त्यहाँ पनि नियुक्ति
होइन, ती त जति खुला भने पनि मान्छे त्यही हुन् के। हामीलाई यहाँ के भने तपाईँलाई मैले भने बिचो लगाइसकेको छ, तपाईँलाई कसले भन्छ? तपाईँलाई हेर्नुहोस् त, मलाई पनि भन्छ नि त, कुन दलको भन्छ, कहिले के लेखिन्छ कहिले के लेखिन्छ, मान्छेले एउटा इम्प्रेसन बनाउँछ। भीमजी एउटा
एउटाको पक्षमा अलिक राम्रो बोल्दैन, ल ठिक छ यो पार्टीको
अब उसले त पछि अर्को ठाउँमा के बोल्यो भन्ने कुरा उसलाई मतलब पनि छैन। उसले दिमागमा बनाइसकेपछि उसले तपाईँले कहाँ कहाँ बोल्यो भने हेर्दा पनि हेर्दैन क्या, एक किसिम बास भइसकेको हुन्छ। त्यसरी बिटो लगाइसकेको छ। सब बिटो लगाइसकेपछि तपाईँ आज त ठिकै छ, तपाईँ पदमा नपुग्दासम्म, पद पुगेपछि जसको प्रतिद्वन्द्विता हुन्छ नि, अनि तपाईँको सारा कुरा खोल्दाखेरि तपाईँलाई के हुन्छ, तपाईँको क्रेडिबिलिटी, तपाईँको हिजोको प्रोफाइल सबै कुरा नाङ्गिसकेपछि तपाईँले जति राम्रो काम गर्छु भन्दा नि तपाईँले त्यो सम्मान पाउनुहुन्न। अनि तपाईँले जब सम्मान पाउनुहुन्न, लखेटिनुहुन्छ, तपाईँलाई काम गर्ने जाँगर मर्छ। पद छोड्ने त छोड्नुहुन्न, किन पदबाट मुस्किलले लेनदेन प्रिपेड पोस्टपेड दुनियाँ गरेर कसले फन्डिङ गरिदिइसकेको छ त्यसले गरे हुन्छ।
कुर्सी त कुर्सीको घुमेको
यहाँ तपाईँलाई लाग्छ कि कुनै नियुक्ति ठ्याक्क सरकारले गरे, फन्डिङ गर्ने एजेन्सीहरू छन्।
एजेन्सी एक्टिभ हुन्छन्,
तपाईँलाई जिएम बनायो, म पैसा पेलिदिन्छु, कहाँ कहाँ पेल्ने हो, तपाईँ जान जिएम खाइदिनु पऱ्यो, कहिले करोड करोड दियो भन्छ नि, त्यो पुरै अनि त्यो सबै काम गराउँछ नि उसैले।
एजेन्सीहरू पहिला एक्टिभ हुनु पर्यो।
अब तपाईँको म तपाईँले किन सम्भव छैन भन्दाखेरि यही माहौलमा सम्भव छैन। सो उसले चाहेन भन्ने होइन, चाहेर पनि सम्भव छैन। तपाईँको मेकानिजमै त्यसरी भयो, तपाईँ त्यो ठाउँ छोड्नु पऱ्यो नि त,
भनेको यो सबैको दोष अहिले यो जो व्यवस्था व्यवस्था भनेर पनि जो भनिँदैछ नि, यो हो संरचना।
होइन? यो संस्कार यसलाई महत्त्व होइन।
46 को संविधान बरु ठिक छ वा
व्यवस्थाले खासै त्यो व्यवस्था भनेको के हो भने कानुन, नियम, कर्मचारी तन्त्र, आफ्नो प्रणाली, दलहरू कसरी चल्छ, पारदर्शिता, यो हो नि मैदान।
मैदान भनेको मैदान, त्यहाँ खेलाडीहरू
अब बस अब त्यो कुनै तपाईँको मैदान सेम छ, खाल्टाखुल्टी गन्डाङ गुन्डुङ, जस्तै तगडा खेलाडी लडिहाल्छ नि, गर्नुहुन्छ के? तर चाहिँ के भने मैदान सफा गर्नुहोस् न,
कि मैदान गजब छ, खेलाडी राम्रा जानु पर्यो।
हो गर्नु पऱ्यो। गज्जब महिला भए पनि राम्रो खेलाडीले झन् राम्रो गर्ने हो। खाल्टाखुल्टीमा राम्रो खेलाडीले केही राम्रो गर्ला, तर त्यो हामीले खोजेको राम्रो होइन नि। खोजेको के भने हामी त एकदम राम्रो खोजेको छौँ नि। हाम्रो लोकतान्त्रिक संविधान त हो, सबै संविधान पहिला पनि हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले त
वाइमर संविधान संसारको सबभन्दा राम्रो संविधान, नेपालको संविधान 47 सालको संविधान भनेकै विश्वनाथ उपाध्याय होइन। त्यस्तो संविधान फालेर यो संविधानमा समस्या भयो होइन। संविधान फेरि के हुन्छ भने संविधान संशोधन भनेको के हो? संविधान संशोधन भनेको दुईटा छ भने जे पाए त्यही गर्ने, त्यो होइन नि, त्यो होइन नि।
बहुमत पुग्यो भने जे जे मन लाग्यो त्यो त्यो गर्दै जाने।
जनता बाहिर बढी छ नि, कति मत छ तपाईँसित? ल दुईटा दलको मत कति छ? 30 लाख 40 लाख कति छ जनसङ्ख्या? भोटर कति छ? 51% त तपाईँले जनमतमा ल्याउनै पर्यो नि। तपाईँलाई संविधान संशोधन गर्नलाई यहाँ त संसदमा 2/3 चाहियो होइन। संशोधन गर्ने कि नगर्ने भनेर जनमत गर्दा 51% चाहियो, 50 भन्दा बढी चाहियो। खै त ल्याएको?
तर यहाँ बहुमत पुर्याए हुन्छ दुई ठुला दल मिले
भोट खै त्यो सांसदको, त्यो रिप्रेजेन्टेटिभ सांसदको सङ्ख्या हो नि, एउटा सांसदले 75,000 भोट ल्याएछ, अर्को सांसदले 2,000मा जितेछ, त्यो बराबर थोरै हो र। जन उसको मामलामा, संविधानको मामलामा हो, संसद मन्त्री बनाउन रिप्रेजेन्टेसन चाहियो, विभिन्न भूगोल, जनजाति, जाति होइन, भाषा भनौँ, ठिक छ।
हो भौगोलिक रूपमा।
तर तपाईँको जनमत भनेको त जनताले फेरि मान्नु पऱ्यो नि। तपाईँ के कुरामा मान्न सक्छ, के कुरामा सम्भव छैन।
तर यो सम्भव छैन। त्यसो भए उहाँले भनेर जति रठान गरे पनि
जनमत सङ्ग्रहमा नगए, जनमत सङ्ग्रह नगएछ मान्नेवालै छैन के कोही। तपाईँ के संशोधन गर्नुहुन्छ? त्यो संशोधनको नाममा त उयो चुच्चे नक्सा त गर्नुभयो नि, के काम लाग्यो त्यो? धेरै के संशोधन के भयो भन्नु? चुच्चे नक्सा बनाएर संशोधन गरेर झगडाको बिउ भयो, कोही मान्नेवाला पनि छैन।
नक्सा राखियो, नयाँ नयाँ नक्सा आयो चुच्चे नक्सा सहितको।
बस चिन र भारत मिल्दिए, दुई भाइ मिल्दै हामी हेरेको हेरेछौँ। हाम्रा एकदम अनन्य मित्र भनेको दाइ भनेकाहरू, तपाईँलाई त दाइ भाइ त मानेकै छैन। तपाईँको ताल तरिका जस्तो छ कि उदण्ड, अनुशासनहीन, कूटनीतिक मर्यादा नभएका देशका नेताहरूलाई मान्छेले अर्को देशले मान्छ? हामीले त के, हामीलाई त दास ठानेछ, हामीले त मान्नु डरले पनि मान्नु होला, कहीँ भाग्ने ठाउँ पनि छैन हामीलाई। मान्छेहरूले
तर यही बेला दुई ठुला दल, अरे दुई ठुला देशहरू
सम्भवै छैन। यिनीहरूले के हुनुपर्छ भने बस्नुहोस्, सबै सहमति बसेर संविधान संशोधन गर्नु, सर्वपक्षीय सरकार बनाउनुहोस् र तपाईँ पदमा बसेर हुँदैन, तपाईँ पद धेरै चार सरकारको नागरिक सरकार बनाउनुहोस् हो, त्यस्तोमा संविधान संशोधन गर्नुहोस्। विशेष प्रावधानले नागरिक सरकार बनाउनुहोस्। तपाईँको जे जे तपाईँको चार छ त्यो चारमा सबैको छानबिन गरेर हामी गर्नु पऱ्यो नि। तपाईँ उहाँ बयानमा दिइरहेछ, तपाईँहरूको उहाँ विरुद्धमा त उहाँ त्यो आरोपीले त अदालतमा बयानै दिइरहेछ त, बोलाउनु परेन, सोध्नु परेन।
गर्ने भयो सबैलाई।
अब अदालतलाई कस्तो घाँडो छ यो टाउको टाउको जतिलाई अदालत बोलाएर त्यो बिचरा न्यायाधीश पनि नेपाली जनता यहीँ बस्ने छ, कति सक्छ भनेको। सारा बवाल लगेर अदालतमा तपाईँले घोर्यान जति फोहोर मैला जति अदालतको प्राङ्गणमा राखेर अनि अदालत सफा गर्न सक्छ त?
भनेको अहिले रवि लामिछानेको प्रकरण उहाँ प्रहरीको यो कस्टडीबाट अहिले अदालती प्रक्रियामा हुनुहुन्छ। अब के होला त उहाँको यात्रा, राजसभाको यात्रा यहाँले कसरी आकलन गर्नुभएको छ?
अनि त्यो अब त्यो त केही पनि यो तपाईँको यो यात्रा हेर्ने भने कुनै पनि दल नेपालमा राजनीति गर्न लायक थिएन। चार्ज हेर्नुहोस् न, केही भएको छ? एक खान सरकार चाहिन्छ, खराबभन्दा अलिक कम खराब छान्ने मात्रै जनतालाई अवसर भयो के। त्यस कारण तपाईँले नसम्झनुहोस् कि यो एकदम पर्फेक्ट राम्रो देश जाँदै जाँदैन के, किनभने तपाईँको माहौल जसरी लानुभयो नि, जुन पारदर्शिता, के अरे स्वच्छता, जुन किसिमको चाहिँ नि पार्टीभित्र नै डेमोक्रेसी। अच्छा अमेरिकाको राष्ट्र हेर्नु न चुनाव कस्तो छ होइन, एकछिन बाइडेनलाई कसले रोक्न सक्थ्यो? अर्को पटक चुनाव हार्नै थियो, किन बेकार छोडेको? हार्नै रहेछ डेमोक्रेटिक दल होइन, बिचरा जितिन्छ कि भनेर कमला ह्यारिसलाई दिएको, छोड्नु पनि पऱ्यो, अलिअलि बिरामी थियो भने अरू चाहिँ नि चार त होइन नि। उसैको बेलामा ठुल्ठुलो युद्ध भए, बाइडेनको बेलामा औ ट्रम्प आइरहेछ युद्ध, अब युद्ध लगभग सानो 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 भएर हराउनलाई आउँदै आएकै छैन पदमा, आउनु बाँकी छ, आज एक दिन 20 दिन बाँकी छ, 20 गते हो, 20 तारिकमा हो। हेर्नुहोस् कसरी कसरी वर्ल्ड कसरी उसको चयनहरूले कुन कुन नियुक्ति दिइरहेछ हेर्दाखेरि मान्छेको होस गुम भइसक्यो। अब सुशासनको उसको हेर्नुहोस्, 400-500 चाहिँ नि कार्यालय छ अरे राष्ट्रपति मातहतको, यति खर्च छ अरे के। त्यो खर्चमा सुशासन कसरी गर्ने, कसरी सरकारले इफिसियन्ट बढाउने, अर्को डिपार्टमेन्ट खडा गरे, जस्तो स्टेट डिपार्टमेन्ट, एनर्जी डिपार्टमेन्ट भन्छ, एउटा डिपार्टमेन्ट एलन मस्कलाई जिम्मा दिएछ। को छ यो संसारको सबभन्दा धन ट्रिलियनर भन्छ, फर्स्ट ट्रिलियनर एलन मस्कलाई दिएछ।
हो,
एलन मस्क भनेको र ट्रम्प भनेको कस्तो मान्छे हो भने यिनको नजरमा असम्भव भन्ने चिजै छैन। बौलै हो, बौलै हो के, बौला नभएको असम्भव कुरालाई असम्भव बनाउन सकिन्न।
असम्भव केही छैन, सम्भव बनाउन सकिँदैन
फेरि यो बुझ्नुहोस्, डेभिलिस माइन्ड नै हुनुपर्छ। म छक्क पर्छु, यिनीहरू के हो, यिनीहरू कुनै
भनेको त्यस्तो नेतृत्व हामीले अहिले जो राजसभाको जुन चर्चा भयो तपाईँले भन्नुभयो, अब त्यो सबैभन्दा बढी खराब थियो, योभन्दा कम खराबको छ भन्ने जनताले कम खराबलाई जो विकल्पका रूपमा लिइरहेको अवस्थामा, तर अहिले राजसभा हेर्दा पपुलारिटी घटेको अवस्था
त्यही भएर तपाईँको पपुलरै छ के, पपुलारिटी घटेको छैन नि। घटेको छैन, घटेको छैन, पपुलारिटी झन् बढाएको छ। तपाईँ हेर्नुहोस् न, आज कति 72-73 दिन भयो, जुलुस उही छ, निस्केको दिन के हुने होला, हरेक जिल्ला लगेछ, त्यही थाम्नै मुस्किल छ, सेक्युरिटी भएन भने पुलिसले रातारात आधा रातमा लग्यो भन्ने भनिरहेका छन्। तपाईँले जनता त झन् उर्लिरहेको पो देखियो,
राजसभाको पक्षमा
उर्लिरहेको देख्यो। मान्छेसित होला, तर जो मान्छेले शासन गरिरहेछ उसको विगत हेर्दा राजनीतिमा पदमा बसेर दोहन गरेको हो नि। रासपाले राजनीति पदमा बसेर दोहन गरे होइन, बिजनेस व्यापारमा कहाँ के पर्यो त्यो अर्कै पक्ष हो, त्यो त कुनै राजनीति मुद्दा त होइन।
तर राजनीति मुद्दा बनाइयो, किन राजनीतिमा आए मुद्दा। तब जनतालाई ठिक छ, एउटा दुईवटा चारवटा नेतालाई तपाईँ गर्नु होला, जानु होला, गएका छन् पहिला पनि नेताहरू, जीवनै बर्बाद भएका पनि छन्, त्यो कुरा भएन। तपाईँको विकल्पमा आइरहेकोसित जसरी डिल गरिरहनु भएको छ, यो डिल गराइले चाहिँ नि लाभ भएको छैन कि पोलिटिकल लाभ? यो कुरा हेर्नुपर्ने जरुरी। अब हामीले सोध्नुभयो भने हामीले खोजेको के हो भने हाम्रो नेताहरूको स्वच्छ हुनु पर्यो, राजनीतिमा शुद्धिकरणै हुनु पर्यो। किनभने तपाईँलाई पहिला शुद्ध मान्छे हो भन्न भनिकन तपाईँले गरेको कामलाई राम्रै भने मान्दैन के।
शुद्धता, जति शुद्धता भए पनि त्यो।
अब एक्सेप्टेन्स पनि त हुनु पर्यो। एक्सेप्टेन्स अब छैन त भन्दैमा के गर्ने भनेर, छैन भने त यही मध्येबाट आउने हो फेरि।
तर सर अहिले जस्तो राजनीतिक प्रतिशोधका कुराहरू जो छ नि, भोलि रवि लामिछाने इन्गेज भनौँ बाहिर आइसके पछाडि अब त यो प्रतिशोध अझ बढ्ने देखिन्छ कि अथवा यो थामथुम हुने, अब तिम्रा पनि केस भए हाम्रा पनि केस भए भनेको प्रतिशोध त राम्रो हो नि त हाम्रो लागि त, होइन?
होइन, यो त राजनीतिकरण भइहाल्यो। यस्तो भयो,
भनेको सबैले सबैका पोल खोल्नु, सबैका फाइल खोल्नु
त्यसलाई प्रतिशोध भन्यो भने त्यसलाई त रियल राजनीति भयो, रियल पोलिटिक्स। तपाईँले हामीले भनेको त्यही हो, त्यही होस् भनेको के त्यही हो, त्यो त थाहा थियो नि।
होइन, प्रतिशोधै भने पनि
राजनीतिमा आइसकेपछि मैले राजसभाको गल्ती, ठुलो गल्ती के भयो भने किन सत्तामा गएको, मैदान खाली थियो प्रतिपक्षको, ए प्रचण्डहरूलाई त जति पनि प्रधानमन्त्री खानु परेको थियो त, त्यो बेलामा क्यास गरेको भए आज हेर्नुहोस् त
एक्लो प्रतिपक्ष, बलियो प्रतिपक्ष।
भल्ला हुन्थ्यो। अब रहेको सारा कुरा बाहिर आइसकेपछि होइन, अब गाह्रो हुन्छ के यस्तो स्थितिमा। तपाईँ पनि हिजो जाँदा के गर्नुभयो, दोहोऱ्याइ दोहोऱ्याइ मन्त्री कहाँ गएर अब नेताहरूको घर घर गएर पद मलाई त्यही पद चाहिन्छ भन्नुभयो भन्दैन त, भलै त्यो खासै ठुलो दोष भएन, सरकारै चाहिने भने किन त्यो मान्छेको त बनाउनु भयो? त्यो हाम्रो आफ्नो कार्यकर्ता सबैलाई मन्त्री नै चाहिन्छ, यो नै चाहिन्छ, यो हामी जानै पर्छ भन्ने कस्तो मान्छेहरू यति चाँडो पदप्रति किन आसक्ति देखाएको, यो क्वेसन चाहिँ छ। आजको दिन हेर्दा त्यो हेर्दाखेरि त त्यो होइन, जनता त मैदान खाली छ नि त
तर उहाँले अब यसलाई चाहिँ मान्नुभयो होला, अब त रियलाइज गर्ने स्थिति हो।
होइन। उहाँ मात्रै भएन, पार्टी भयो होइन, त्यो त भइसक्यो। रियलाइज त प्रचण्डले पनि त गरिसके होइन। प्रचण्ड 3 चोटि प्रधानमन्त्री भयो नि त, 3 कि 4 चोटि भयो क्या। प्रचण्डले जे पनि गरेर सरकारमा गयो होइन त,
तर यसपटक गरिया मर्को अवस्थामा त उहाँले के फाइल त खोल्नुभयो होइन, प्रचण्डज्यू हुँदा, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा
होइन। त्यो त इतिहासमा हो, इतिहासमा कुनै पनि सरकारले यति खोल्न आँट गरेको थिएन।
बेचन झाका कुराहरू जो जो आए,
तर यो चाहिँ नि टिप अफ आइसबर्ग रौँ पनि होइन, जुन काण्ड छ नि रौँ पनि होइन यो। अब अहिले तपाईँ सुशासनको दिशामा केही पनि होइन, कारवाही सुशासन होइन, कानुन लागू गराउने सुशासन हो। पुलिस कस्तो छ देख्नुभयो नि, पुलिस आदेशै अनुसार हिँड्ने भने के पुलिस त्यस्तो? तपाईँ जानुहोस् युरोप अमेरिकामा जानुहोस्, त्यो पुलिसको कन्स्टेबललाई पनि तपाईँले आदेश गर्न सक्नुहुन्न, आदेश हिँड्दैन, ऊ उसको आफ्नो प्रोफेसनल राइट छ, त्योमा तपाईँले उल्टाउनै सक्नुहुन्न,
उसले कानुनलाई फलो गर्छ, त्यसैको पहरेदार हो।
फलो गर्छ सकिहाल्यो। तपाईँले चाहिँ नि उसलाई अर्को आदेश अर्को गर भन्ने हुँदैन, पालन गरेर सक्यो। तपाईँ यहाँ एम्बेसीमा, अमेरिकन एम्बेसीमा पनि त्यो 10 पास गरेका 12 पास गरेका बस्छन्, तपाईँलाई पासपोर्ट के अरे भिसा दिनेहरू, इन्टरभ्यू लिने पनि 12 क्लासै हो। त्यसले गर्यो गयो गयो, अब त्यसपछि फेरि एप्लिकेसन दिनुपर्छ। माथि भन्नुभयो बिग्रिसकेपछि एकचोटि भनिदिनुहोस् न, अर्को दिनुहोस् है भन्छ के, सकिँदैन त्यहाँ। यहाँ त हेर्नुहोस् त, सचिवले पिउनको सरुवा गरे पनि मन्त्रीले उल्टा भनेर उल्टाउनु लगाएर त्यो सचिवलाई सरुवा गराएर भए पनि उल्टाइदिन्छ, त्यहाँ उल्टाउँदैन। यो रुल अफ ल हो, इथिक्स, यो प्रोफेसनल राइट। तपाईँलाई किन लाग्छ मैले गरेको काम उल्टिन्छ भने मैले किन गर्ने, बदनाम किन हुने? कसको हैसियत छ? मन्त्रीले गरे प्रधानमन्त्रीले उल्टाइदिन्छ, मन्त्रीले गरे उसको पार्टीबाट प्रतिनिधि भएर आज पार्टीको अध्यक्षले उल्टाइदिन्छ।
सङ्घीय सरकारले भनेको उतापट्टि स्थानीय तहले नमान्ने अवस्था
त्यो त अर्कै हो, त्यो सरकारले अर्को त गर्ने। ए हामीले भनेको ए भारत सरकारले मान्छ र कानुन तपाईँले संविधान त्यस्तो बनाए भइहाल्छ, मान्नै पर्छ भन्ने बनाए हुन्न। बनाउँदाखेरि ओहो संसारको उत्कृष्ट बनाउनु हुने, अहिले मैले भनेको मानेन भनेर रोएर बसेँ, त्यो त फेरि मिलेन के, तर्कै मिलेन, तर्क मिल्दैन। यस्तो यो कुरा तपाईँले गरेको के अझै पुगेन भन्दैछन्, अझै हस्तक्षेप भन्दैछन् नि, हामीले दिँदै दिएन अधिकार
भएका सेवा सुविधा बढी भए, अधिकार बढी भए,
भन्दैछ, उता उनीहरूले पुगेन भन्दैछ, फेरि
अधिकारै पाएन भन्ने अवस्था। प्रदेशका त झन् कुरै छोडौँ।
फेरि छोडिदिनुहोस्।
अब जस्तो सर अन्तिमतिर छौँ, अन्तिममा अहिले पूर्व राजा, अब संविधानले नचिनेको पूर्व राजा पनि हुन्छन् र भन्ने पनि कुरा हुन्छ। उहाँको उत्तर प्रदेशमा जो भारतको भ्रमण छ, आर्जु राणा परराष्ट्र मन्त्री जानुभयो युरोपबाट घुमेर त्यहाँ पुग्दा उहाँलाई भेटिएन भनिरहँदा अहिले पूर्व राजाको त्यहाँ स्वागत सम्मान अलिक व्यापक देखिन्छ। यसलाई कसरी बुझ्न सकिन्छ? भारतले वा छिमेकी राष्ट्रहरू पनि अहिले खुसी नभएको अवस्था हो अथवा भारतलाई र चीनलाई रुझाउनका लागि प्रधानमन्त्री अझ बढी अग्रसर भएको बेला किन यो खुसी हुन सकेनन्? पूर्व राजाको यो भ्रमणलाई कसरी लिनु भएको छ अन्तिममा?
अब अहिलेको सरकारसित त भारत त खुसी छैन, पहिला कुरा त बुझ्नुहोस्, यो त यो राजनीति हो, व्यक्तिलाई मान गरेको नगरेको होइन। जस्तो राजालाई त भारतले भनेकै छ, बीजेपीले, त्यो उसले हिन्दू सम्राट हो, 1.25 अरब विश्वभरिको मान्छेको हिन्दूहरूको सम्राट हो।
सम्राट मानिरहेछ।
सम्राट भनेको प्रधानमन्त्री राष्ट्रपतिभन्दा माथिल्लो हुन्छ कि स्ट्याटस। त्यो भुटानमा देख्नु भएन, राजालाई जस्तो दिएको होइन, अस्ति भुटान गएको नि त राजा, हाम्रो पूर्व राजा, हामीले पूर्व राजा भन्छौँ, उसले त राजा हो नि त, सरको दिएको नि पुरै छ, पुरा राजकीय सम्मान छ। के सम्मान दिने नदिने त दुईटाको सम्बन्ध हो भने तपाईँ मेरो तपाईँको घरमा दिँदा सबैलाई दिनुहुन्छ र जहिले पनि दिनुहुन्न नि। फेरि कुनै बेला यस्तो हुन्छ तपाईँलाई दिनुपर्ने हुन्छ, त्यसको डिप्लोमेटिक अर्थ छ होइन। अब नेपालभित्र स्थिति हेर्दा दलहरू सब गनाउन थाले, नेताहरू सब गनाउन थाले र यदि साँच्चै नै दर सरकार आउने भने सबै नेताहरू कस्टडीमा त जान्छन्, अदालतले धरोटीमा छोड्ला होइन, जान्छन् त। जुन जुन तरिकाले हामीले अभ्यास गरिरहेको छ, प्रणाली कायम गऱ्यौँ।
भनेको अन्तिम यात्रा भनेको जेलको यात्रा हो भन्ने चाहिँ
जेलको यात्रा अहिले भन्न किन सकिन्न भने अदालत हो नि त, अदालतले मात्र जेल पठाउँछ नि, कसुरदार नभए कहाँ जेल पठाउँछ र? पठाउँदैन। त्यस्तो त्यो चाहिँ कसैको पनि होइन। यहाँ मान्छेले म तँलाई थुन्छु, म तँलाई जेल हाल्छु भनेर कोही नेताले भन्यो भने मलाई हाँसो लाग्छ कि तपाईँले हालेर जेल जान्छ भाइ,
क्यान्टोनमेन्ट खोलिदिन्छु, अर्कोले भुटानी शरणार्थी, टिकापुर जग्गा, बालुवाटार
गरिदिन्छु के भनेको थियो? अब भाइ हो, तपाईँ जान्नु भयो होला नि त मुद्दा त अदालत, तपाईँले भन्यो भने अदालत होला, कसरी हो कुन्नी, म यसलाई छोड्नेवाला छैन, यही कलमले म ठिक गर्नेवाला त भनिरहेको छ कि नेता।
खोल्ने बित्तिकै जेल हालिदिन्छु।
कस्तो बच्चा हामीले नेपालीहरूलाई कति मूर्ख ठानेको। सरकारले भन्छ म भ्रष्टाचारलाई चाहिँ कारवाही गरेर, सरकारले कारवाही गर्छ भ्रष्टाचारले, अख्तियारले गर्ने हो नि कारवाही। नेपालको संविधान कस्तो छ भने तर सरकारले कारवाही गर्न सक्दैन, भ्रष्टाचारलाई अधिकारै छैन। तपाईँ भ्रष्टाचार निवारण ऐन होइन, भ्रष्टाचार ऐन अख्तियार ऐनले अख्तियारलाई मात्रै छ, राष्ट्र सेवकलाई भ्रष्टाचारले कारवाही गर्ने कुनै पनि प्रधानमन्त्री पनि छैन।
तर यहाँ भ्रष्टाचार कारवाही गर्ने नि म हो।
म त भ्रष्टाचारले छोड्नेवाला छैन, शून्य सामदा भने के हो भने तपाईँले नियुक्ति दिँदा बढुवा दिँदा त्यस्तो चार्ज लगाएकोलाई नदिने भने हो, नियुक्ति तपाईँले दिने होइन। फेरि लोकसेवाले जाँच लिन्छ, तपाईँलाई हिजो भ्रष्टाचारी थियो कि थिएन भनेर लोकसेवाले हेरेको छ र जाँच र लेख पास गर्ने इन्टरभ्यू दिन्छ, ऊ लडिदिन्छ त। यो त एप्लिकेसन दिँदाखेरि भ्रष्टाचारी प्रमाणित भइसकेको यो भइसकेको भलाई एप्लिकेसन दिन पनि पाइँदैन, त्यति त हो। अनि कसरी सक्छ अख्तियारले, सरकारले? यो सबै कुराले हेर्दा मलाई के लाग्छ, यो सबै एकदम हावा हो।
हस्, अन्तिममा जस्तो अब यो
अब नेपाली युवाहरू योहरू कानुन प्रणाली थाहा छैन, बुझ्न पनि चाहना पनि छैन, यो बाटो हिँड्नु पनि छैन। त्यस कारण हामी त भित्र बसेर बुझेका छौँ, हामी कसैलाई पनि सुशासन भनेको पहिला मन्त्री, प्रधानमन्त्री, सचिव आफू निष्कलङ्क सफा भएर बस्नुहोस्, कसैको हिम्मत हुँदैन गडबड गर्ने। तपाईँ
तपाईँले उठाएको कदम आफूतिर नतेर्सियोस्।
कदममा हो, हामीलाई लागोस् जय जयकार गर्न एउटा पनि नेता आदर्शको नेता नभएको किन त अहिले भन्नुहोस् त? हिजो जिम्मेवारी नपाएको, पदै नपाएकोलाई आदर्श मानेर त भएन, पद पाएर काम गरेर आदर्श नेता नै खै त
तर यो बेला बालेनको छ नि अहिले, बालेन शाहको
होइन। बालेन नेता अझै नेता भएन, मान्छेले मन पराइरहेछन्।
होइन जस्तो पब्लिक रूपमा जाँदाखेरि हामी हामी पर्ने अवस्था,
त्यो पपुलारिटी त सेलिब्रिटी नेता भनेको नेपालमा बालेन मात्रै हो। सेलिब्रिटी भन्छ नि, सेलिब्रिटी हुन्छ, नेता पनि हुन्छ, तर सेलिब्रिटी नेता बालेन मात्रै हो।
सेलिब्रेटी नेता भनेको
त्यस्तो त हुँदैन। हेर्नु, त्यो त मै भने ठुलो ठुलो कलाकारको पनि त्यस्तो भिड हुँदैन, त्यस्तो सेलिब्रिटी छ होइन। त्यो त फेरि नेपाली जनताले त सोच्यो नि कि अब पपुलर नेता भइसकेपछि अब के भन्छ भने चुनौती त भयो नि। अब एउटा रविबाटै चुनौती भयो, एकदम सबैको भुइँचालो गयो जस्तो गरे यिनीहरू 8-9 डिरेक्टरको रवि एउटाबाट।
जति पपुलारिटी कमायो
बालेनहरू भयो भने त तपाईँको थाम्नै सक्नुहुन्न,
यो थाम्नै सकिने नसकिने अवस्था आउँछ।
थाम्नै सक्नु। तपाईँले त्यो जनता चाहिँ लाख जनता चाहिँ आह्वानमा आइदियो भने भाग्नु परेन, त्यो जान्छ, आर्मी पुलिस जान्छ तपाईँको होइन।
भाग्ने ठाउँ कहाँ छ सर यिनीहरूको? कहीँ कतै देखिन्छ उहाँहरूले?
भाग्ने भनेको भने अब भाग्ने त अब भागिहाल्छन् नि, अब कसै नि भने भगाउँछन् कि राज्यले। देख्नुभयो त्यहाँबाट भगायो, त्यो सिरियाबाट भगायो, बङ्गलादेशबाट भगायो, भगाएन, पाकिस्तानबाटै नवाज शरीफहरूलाई भगाएकै हो। ठुला ठुला मान्छेहरूलाई त्यहाँ राखेर झन् विद्रोह हुन्छ भने भगाउँछन् नि, त्यो फेरि रणनीति हो। अर्को देशले भगाइदिन्छ, ताकि उद्देश्य के हुन्छ भने त्यसपछि चाँडोभन्दा चाँडो नर्माल्सी आओस् भन्ने हो नि त। सामान्य परिस्थिति चाँडोभन्दा परिस्थिति अझै बिगार्ने गरी त कसैले त्यो गर्दैन, त्यो राजनीति होइन त्यो फेरि।
कारवाही गर्दै गरौँला, पछि के अरे डिपोर्टेसन गर भनौँला, जस कुरा भनौँला, तर त्यो घटना भइसकेपछि शान्ति चाँडोभन्दा चाँडो शान्ति सामान्य अवस्थामा ल्याउने त फेरि सबैको सबभन्दा ठुलो घाँडो त्यही हुन्छ नि त। त्यही कारण भगाउँछ कि भाग्लान् कोही नभाग्लान्, कोही पर्लान् फन्दामा, जुलुसको आक्रोशको बिचमा पनि पर्लान्, त्यो भन्न सकिन्न के हुन्छ। किनभने त्यस कारण चाहिँ नि नेताहरू डराएको, यो नसोच्नु कि उनीहरूको पावर कम, दुई तिहाईको सरकार छ, आर्मी पुलिस सबै छ, सिडिओ न्यायाधीश सबै मेरै हो भनेका छन्,
डराउने अवस्था आइसक्यो, डराइसक्नुभयो,
डर छ। त्यही कारणले हेर्नु, त्यही कारणले अब यो के भने तपाईँ एउटालाई तपाईँले खेद्नु होला अलिक कमजोरलाई, तपाईँ यही बिहेभियर अर्कोमाथि गर्नुभयो भने तपाईँको काल तपाईँले निम्ताएको बराबर हुन्छ। प्रश्न हो यो। यस्तो यति खराब, यति आक्रोशित, यति घृणा, यति विरोधमा तपाईँले लगिसक्नुभयो कि मान्छेलाई, त्यो बाटो त्यो लाइनमा लानुहुन्न। यसलाई के निकास बेला बेलामा दिइरहनुपर्छ कि। हेर्नु, निकास के दिनुपर्छ? फ्याटबाट चुनाव गर्ने, अब बवाल धेरै छ भने, अब बवाल त छ नि, अब संवैधानिक राजतन्त्र चाहियो भन्नेको आवाज चर्कै छ अहिले, होइन? अब हामीले बलिदान गरेर यत्रो मान्छे मरेर लिएर ल्याएको भन्ने पनि छ।
ल्याएको सँगै लोकतान्त्रिक गणतन्त्रसम्म पुग्दा
त्यो भनेर के गर्नुहुन्छ त तपाईँले? हो त तपाईँले डेलिभरी दिएको भए त होइन, अब चिनमा पनि 30, 40, 50 लाख मान्छे त मरेको हो नि, होइन? कल्चरल रिभोल्युसन मऱ्यो, लङ मार्चमा मऱ्यो, तर चिन अगाडि गइसकेपछि सबै बिर्से कि
ती घाउहरू मेटिए, राम्रा कुराले
सब। अब यहाँ त घाउ थपेको थपे, अझै तपाईँ हिजोभन्दा पनि राणाकालमा पञ्चायतमा जस्तो थुनिहाल्ने, पक्रिहाल्ने, रापिहाल्ने, गोली चलाइहाल्ने भन्नेमा जानुभयो भनेको त्यो आक्रोशभित्र असन्तुलित, भित्रबाट चाहिँ नि एकदमै डिप्रेस मनस्थिति, भयाक्रान्त मनस्थितिबाट राज्य गइरहेको छ क्या नेताहरू।
गोली ठोकिदिने यहाँ
अहिले तपाईँलाई हेर्दाखेरि पावर छ, वरिपरि छ, तपाईँ कुनै पनि सभा सम्मेलन जानै सक्दैन। 2000 4000 सुरक्षाकर्मी घेरा राख्नुभयो, विदेशमा पनि जान नसक्ने। होइन, कस्तो बनाउनु भएको हामीले गरे हो र? तपाईँ राजनीति गर्नुभयो, राजनीति सबभन्दा जोखिमपूर्ण क्षेत्र हो, सबभन्दा खतरनाक आगोसित खेल्ने हो।
भनेको यसमा सोच्नुपर्ने बेला भइसक्यो, उहाँहरूले सोच्नुपर्छ।
सोच्नुपर्ने के भने उहाँहरूले गर्न सक्नुहुन्न, फेरि उहाँहरूले गर्न सक्नुहुन्न, होइन? सोच्नुपर्छ भनेको सर्लक्क बाई बाई गरेर जानुहोस्, छोड्नुहोस्। अब नयाँ पुस्ताले उनीहरूले आफ्नो भविष्य, तपाईँ नयाँ पुस्ताको भविष्यमा अब चिन्ता नहुनु, तपाईँ 5-10 वर्षमा तपाईँ पनि जानुहुन्छ माथि, किन तपाईँले 5-10 वर्षलाई छोडिदिनुहुन्न? तपाईँको जीवित रहँदामा सास चल्नुजेलमा गाइड गर्नुहोस् न बरु, हो र भन्नुहोस्, सिकाउनुहोस्।
राम्रा कुरा हेरेर जानुहोस्,
अन्त एक दिन त तपाईँ जानै छ त, फेरि चाँडै चाँडै जानुहुन्छ, अब धेरै त छैन कसैको पनि, छ भने पनि तपाईँ अशक्त भइहाल्नुहुन्छ, अल्जाइमर होला, पार्किन्सन होला, डाइमेन्सिया होला, खुट्टा नचल्ला गर्ला, त्यसको भरमा तपाईँले छोड्ने त्यो स्थितिमा त्योभन्दा के होला फेरि? त्यही बेला 5 वर्ष 10 वर्ष जुन अब देश बिग्रिन्छ नि, त्यो बिग्रिन फेरि धेरै ड्यामेज गर्छ के। मेरो भनाइ के भने त्यसैले युवा युवा भने मैले, नयाँ पुस्ता नयाँ युवा, उसले अनुभव नभए पनि छोडिदिनुहोस्। तपाईँहरू पनि अनुभव थिएन हिजो क्रान्ति गर्दा, सरकार चलाउँदा, मन्त्री बन्दा तपाईँको पनि केही पनि अनुभव थिएन त। तपाईँले आज यत्रो अनुभव त अनुभवले अनुभव गरे हो नि त। अनि नयाँलाई झन् दिँदै नदिने, अनि छैन अनुभव भने कहिले नदिने, त्यो भएन भन्ने मेरो। र त्यस कारण चाहिँ नयाँ चाहिन्छ कुनै पनि शर्तमा। हिजोको नेक्ससहरू नतोडिकन तपाईँ जान सक्नुहुन्न। नेक्सस तोड्ने एउटै उपाय हो, वल्लो घरको नरे पल्लो घरमा सरेर हुन्न। त्यो नेक्सस आएको 2-4 दिनमा फेरि सिक्छन्, सर्ने मात्र त्यसले केही उत्थान गर्दैन।
त्यो सर्ने मात्रै हुन्छ।
नयाँ नयाँ ल्याउनु, न्यू ब्रिड, नयाँ नस्ल होइन, न्यू ब्रिड ल्याउनुहोस्, उसले चाहिँ नि नेक्सस हुँदैन उसको। उसले चाह्यो भने एउटा चाहिँ नि सिस्टम बनाउनु उसको मात्र सम्भावना छ, पुरानोबाट त सम्भावना छँदै छैन, जिरो।
हस्, thank you so much, आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, उहाँसँग गरिएको यो कुराकानी र संवादसँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।